अर्थतन्त्र शुद्धिकरणको लागि दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। कि त सरकारमा भएका व्यक्तिहरू राम्रो हुनु पर्यो, होइन भने राम्रा मान्छेले दिएको सल्लाह र सुझाव राम्रोसँग मनन गर्न सक्नु पर्यो। योभन्दा पहिले चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले उहाँले टुक्रे बजेटहरू धेरै ठाउँमा पार्नु भएको रहेछ। अब सन्दर्भ यतातिरबाट जोडौँ। यति बेला जेनजी युवाहरूले गरेको आन्दोलनबाट भौतिक संरचनाहरू धेरै ध्वस्त भइसकेका छन्। अब त्यो अवस्थाबाट उठ्नका लागि पनि हामी धेरै नै कसरत गर्नुपर्ने जस्तो देखिन्छ। त्यति मात्रै नभएर नजिकै गरेको निर्वाचनका लागि पनि अर्थ सङ्कलन गर्नुपर्नेछ। अब बजेट कहाँबाट आउँछ भनेर धेरैजनालाई आम विषयको चासोको विषय पनि बन्दै आएको थियो। तर यहाँ चाहिँ अहिले बन्दै गर्नुभएको अन्तरिम सरकारका अर्थमन्त्रीज्यू रामेश्वर खनालले अलिकति भए पनि साहस दिने काम गर्नुभएको छ। उहाँले भन्नुभएको छ, योभन्दा पहिलाका जुन अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ टुक्रे बजेटहरू चारो छरे जस्तै, चराहरूलाई चारो छरे जस्तै छर्दै आउनुभएको थियो। त्यसलाई एकमुष्ट पार्न सकियो भने पनि 1 खर्ब 10 अर्ब रुपियाँ सङ्कलन हुन आउँदो रहेछ। त्यो रकमलाई चाहिँ हामी निर्वाचनतर्फतिर केन्द्रित गर्नु पर्यो भन्दै गर्नुभएको छ। भनेपछि आफ्नो क्षेत्रलाई, आफ्नो पार्टीलाई मजबुत बनाउनलाई, भोलिको निर्वाचनलाई पनि आफूलाई तगडा बनाउनको लागि नेताहरू कहाँ कहाँ कति कति के के गर्दा रहेछन् भन्ने कुरा यहाँ पनि स्पष्ट छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्। रामेश्वरज्यूले गर्न लागेको यो कुरालाई पक्कै पनि तपाईँहरूको पनि साथ हुनेछ।